हाम्रो न्यापबार प्लस यो फुटर। अब हामीले यो बिचमा चाहिँ हाम्रो जुन यतातिर के भन्छ यो डेटाबेसमा जुन छ, यो जुन छ यो डेटाबेसमा जुन बसेको छ है, दुईजना जुन अहिले तत्काल दुईजना छ, यो दुईजनालाई चाहिँ हामीले के गर्नु पर्यो, यहाँनिर यो बिचमा फुटर र हेडरको बिचमा हामीले यहाँनिर डिस्प्ले गर्नु पर्यो। त्यति गर्नु सफल भयौँ भने हाम्रो वेबसाइट रेडी भयो है त। ल अब आज के गरौँ भने म यहाँ देखाउँछु केही कुराहरू, ध्यान दिनु है तपाईँहरू। 1 2 3वटा स्टेप सम्झिनुहोस्, लगभग यो पुग्छ है त। यहाँ म केही केही कुराहरू गर्छु, नयाँ नयाँ बिगिनरहरूलाई थोरै के गरे गरे जस्तो लाग्छ, तर ध्यान चाहिँ दिनुपर्छ है। ल सबैभन्दा पहिला म यहाँ के गर्छु भने कन्स्ट हुकहरू है त, ठिक छ। अब हुक पनि के हो बिस्तारै बुझ्दै जानुहुन्छ, सुन्दै आउनु भएको छ होला है त। यहाँ म लेख्छु युजर्स कमा अनि लेख्छु म सेट युजर्स, ठिक छ, is equals to के युज स्टेट है। अनि त्यस पछाडि ल अब यो कोड नयाँ आयो तपाईँको बिगिनरहरूलाई, ठिक छ। यो के हो के हो जस्तो लाग्छ, यो केही पनि होइन। हाम्रो जुन यो है त, यो जुन ब्याकइन्डमा छ यो डेटा, यसलाई चाहिँ हामीले यो स्टोर गर्ने, ठिक छ। भेरिएबल भनिन्छ नि, ठ्याक्क त्यही तरिकाले भन्नुभयो क्रम के अरे रियाक्टमा चाहिँ भेरिएबल चाहिँ यो तरिकाले स्टोर गरिन्छ, ठिक छ। ओके, अब अहिले तत्कालको लागि चाहिँ यो एउटा यो जुन छ, यो जुन ब्याकइन्डबाट आउँछ डेटा, यो जहिले एउटा उद्देश्यमा आउँछ है, ठिक छ, एरेमा आउँछ। र यो एरे चाहिँ अहिले एरो होइन, एरे अहिले तत्कालको लागि के छ, एम्टी छ, यति बुझ्ने, ठिक छ। यसबारेमा मैले त्यति धेर भनिनँ, हामी यो गर्दै जान्छौँ, बिस्तारै यो बुझ्दै जान्छौँ है, ठिक छ। यो जुन युजर्स भन्ने छ है त, यो नाम के स्टेट बन्यो है, सुरुमा यो के छ, एउटा एम्टी एरे हो है, ठिक छ। अनि अब के गर्छौँ हामी, डेटालाई अब फेच गर्छौँ, यो स्टोर गर्ने, अब फेच गर्छौँ है त। फेच कसरी गर्छौँ, ठ्याक्क जता जसरी ब्याकइन्डमा गरेको थियौँ हेर्ने है, कन्स्ट फेच, ठिक छ। हामीले त ब्याकइन्डमा के अरे फेच, यहाँनिर मैले युजर्स भने, फेच युजर्स। अब ब्याकइन्डबाट भनेको डेटाबेसबाट होइन, डेटा तान्दाखेरि थोरै समय चाहिँ लाग्छ, त्यो समय लाग्यो भने जहिले यसरी है त, यसरी असिङ्क्रोनस, ठिक छ, असिङ्क्रोनस। यहाँ एउटा हामी एरो फङ्सन लिन्छौँ, यहाँनिर यहाँ लोजिक राख्छौँ है त। यो लोजिक चाहिँ के हुन्छ भने उता डेटा तान्ने है त। डेटा तान्ने कसरी भन्दाखेरि यो एउटा यसरी कन्स्ट एउटा म भेरिएबल लिँदैछु रेस्पोन्स, यसमा है त, यसमा उताबाट जुन डेटा आउँछ म यसमा यसलाई राख्दैछु है त, ठिक छ। अब यसलाई तान्ने त्यो जुन तानिन्छ उताबाट, यहाँ एउटा केही फर्मुला छ म लेख्छु है त, ठिक छ। ओके, एक्जियोस यति लेखिसक्दा यो के हुनुपर्छ, यहाँनिर इम्पोर्ट हुनुपर्छ, तर भएन, ठिक छ। अब यो एक्जियोस भनेको के हो भन्दाखेरि यो चाहिँ उता हाम्रो यो ब्याकइन्डलाई कनेक्ट गर्ने हाम्रो एउटा प्याकेज हो है, ठिक छ। अब यसलाई के गर्नुपर्छ, हामीले सुरुमा यहाँनिर इन्स्टल गर्नुपर्छ, ठिक छ। ओके, कन्ट्रोल सी गरेर मैले ब्रेक गरेँ, यहाँनिर के गर्ने, npm install यसरी एक्जियोस। ओके, ल यो हाम्रो प्याकेज.जेसनमा यो एक्जियोस भन्ने के त यहाँनिर आएर इन्स्टल भयो, ठिक छ। ओके, अब यसलाई इम्पोर्ट पनि गर्नुपर्छ, कन्ट्रोल स्पेस यसरी, ठिक छ। यसलाई मैले यसरी यहाँ इम्पोर्ट भयो, ठिक छ। एक्जियोस यत्तिकै होइन है, ठिक छ। यो किन टाइम लाग्छ भनेर भन्दै थिएँ।
अवेट स्पेस दिने अनि एक्सियोस डट। अब डेटा तान्दाखेरिको हाम्रो के हो त, राउटिङमा हामी के लेख्थ्यौँ त्यसरी गेट, ठिक छ, ओके गेट। अनि अब हामीले यहाँनिर चाहिँ यो गेटको राउटिङ के थियो हाम्रो ब्याकएन्डमा त्यही हेर्नुपर्छ ल। ओके, यहाँनिर गएर यो तरिकाले मैले ब्याकएन्ड पनि खोलेँ। ओके, हाम्रो ब्याकएन्डमा यो तरिकाले यहाँनिर देख्न सक्छौँ के छ त हाम्रो युजर्स। त्यसपछि एपमा हेरौँ के राखेको छौँ हामीले। ओके, यहाँनिर के छ यसरी एम्टी छ अनि राउटिङमा के छ त हाम्रो स्ल्यास युजर्स भनेर हो। ओके, अब यसलाई के गर्नुपर्छ भने देखाउँछु यहाँ HTTP है त is to त्यस पछाडि स्ल्यास स्ल्यास अनि लोकल होस्ट, पोस्टम्यानमा जसरी राखिन्थ्यो है, ठिक छ। Is to हाम्रो पोर्ट नम्बर कति छ यतातिर हेरौँ, पोर्ट नम्बर हामीले कहाँ राखेको यसमा होला 7500। ओके, ले 7500, 7500, त्यस पछाडि स्ल्यास। ल, अब चाहिँ हाम्रो यो हेर्ने पालो भयो। के राखेको छ यता यो ब्याकएन्डमा है, ब्याकएन्डमा हामीले के राख्यौँ हेर्नु त, यतातिर यो एमटी छ अनि राउटिङमा के गरेको छ यतातिर यहाँनिर युजर्स भनेर राखेको है, स्ल्यास युजर्स। यो नै हामीले के गर्नु पर्यो त यहाँनिर राख्नु पर्यो स्ल्यास युजर्स। यो फेच गर्दाखेरि है त्यो ब्याकएन्डमा बिर्सिनु भएकै स्मरण छ कि है, ठिक छ। अनि त्यस पछाडि ओके बिर्सिनु भयो जस्तो लाग्छ भने म यसलाई रन गरेर देखाइदिन्छु एकखेप। कन्ट्रोल जे, यो हाम्रो कमान्ड प्रम्प्टमा आउनुपर्छ। अनि यसलाई हामी कसरी गरेको npm start गरेर होला, त्यही नै हुनुपर्छ। ओके, माइग्रेसन सक्सेसफुल भयो। अब हामी पोस्टम्यानमा के गर्छौँ भने ल यो जुन थियो हाम्रो यसलाई मैले कपी गरेँ, कन्ट्रोल सी, पोस्टम्यानमा नयाँ नै गरिदिन्छु यसलाई न्यू HTTP, यहाँ गेटमै हो, कन्ट्रोल भी। ओके, यति गरेपछि हाम्रो ओके ठिक छ। यो तरिकाले हामीले गेट गर्थ्यौँ नि। ए यहाँनिर आइडी नम्बर 4मा आइडी नम्बर 3मा 1 र 2 नहुनुको कारण सायद हामीले डिलिट गरेको थियौँ होला उतातिर, ठिक छ। यो कुरा के त फेच सक्सेसफुली भनेर भयो नि है, ठिक छ। यही राउटिङले के गर्ने भयो त अब हामीले फ्रन्ट इन्डमा देखाउन खोज्दैछौँ है, ठिक छ। यो राउटिङ चाहिँ के हो, यो त्यही राउटिङ है, ठिक छ। यदि अब यो के भयो त हामीले यो रेस्पोन्स भन्ने भेरिएबलमा जुन उताबाट तानिँदैछ डेटा त्यसलाई यहाँ राख्दैछौँ है त, ठिक छ। अब यो राउटिङ यदि सक्सेस भयो भने चाहिँ यो जुन छ यो सेट युजर्स भन्ने यो एउटा फङ्सन हो है त, ठिक छ। यहाँनिर गएर चाहिँ यो चाहिँ सेट होस् भनेर भनेको यसरी सेट युजर्समा डाटा, अब यति चाहिँ लेख्नै पर्छ ल, यो रेस्पोन्स डट डेटा यति चाहिँ लेख्नै पर्छ, यो चाहिँ मेन्डेटरी अनिवार्य है। यति लेखेपछि सेट युजर्स रेस्पोन्स डट यति लेखिसकेपछि अब चाहिँ हाम्रो यहाँनिर यता सरी यो ब्याकएन्डमा चेक गर्नुपर्छ है त। यसको लोजिकमा जाने हामी अब कहाँ छ कन्ट्रोलर्सको, युजर कन्ट्रोलर्सको हामी डेटा फेच गर्दाखेरि के राखेको छ हेर्नु त है, यहाँनिर यो चाहिँ है रेस्पोन्समा लिँदाखेरि के लेखेको छौँ त है यो डेटास भनेर होइन त। अब यो डेटासलाई चाहिँ के गर्नुपर्छ यहाँनिर लेख्ने हो यसरी डेटास भनेर, ठिक छ। म 1 2 3 स्टेप भन्दैछु है त, ठिक छ। यो हाम्रो स्टेप नम्बर 2 चाहिँ पुरा भयो। ल अब यहाँ के हुँदैछ भनेर भन्छु है, भन्छु सुन्नु ध्यान आत्तिनु पर्दैन। यहाँबाट म कमेन्टमा लेखिदिन्छु के त variable to store data from backend अनि त्यस पछाडि यो चाहिँ के हो त, Logic to fetch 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 data from in, ठिक छ। ओके, अब logic to render data in web page. Okay, ल तिनवटा स्टेप है त। सुरुमा भेरिएबल, त्यसपछि फेच गर्ने, अनि त्यसपछि रेन्डर गर्ने। ओके, ल यहाँनिर चाहिँ छ अर्को हुक, यो हुक हो है, ठिक छ, यो चाहिँ हुक हो। ओके, स्पेलिङ बिग्रियो। अर्को यहाँ पनि के त फेरि यो पनि हुक नै हो। ओके, मैले धेरै बोलिरहेको छुइनँ यो विषयहरूमा, ठिक छ, थोरै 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 बोल्छु, बिस्तारै गर्दै जान्छु अनि बुझ्दै जान्छु, एकैचोटि टाउको दुखाउनु हुँदैन है त। अब यहाँ के हुँदैछ पहिला भन्छु है, फेरि भन्दैछु म। यो जुन लाइन छ यहाँनिर, यहाँ के हुँदैछ त भन्दाखेरि यो चाहिँ युजर्स भन्ने नामको स्टेट बनाएको हो। सुरुमा के छ त, यो एउटा एम्प्टी एरे हो है। अब हामी नेक्स्ट स्टेपको लागि है त एपिआईबाट डाटा फेच गर्दा होइन, यो डाटा फेच गर्दाखेरि चाहिँ त्यो डाटालाई है त यो युजर्स, ठिक छ, यो जुन युजर्स छ, युजर्समा हामी के गर्छौँ, सेट गर्छौँ के, ठिक छ, यसलाई सेट गऱ्यौँ। ओके, अब त्यस पछाडि यहाँ चाहिँ के भयो त भन्दाखेरि यो स्टेपमा चाहिँ यहाँ यो चाहिँ एउटा फङ्सन हो है त, ठिक छ। यो फङ्सनले चाहिँ के गर्छ भने एपिआई कल गर्छ, कहाँबाट भने लोकल होस्ट सर्भरबाट कल गर्छ है, ठिक छ। एपिआईले कुनै युजर है को डाटालाई के छ पठाउँछ, अनि रेस्पोन्स आएपछि हामी त्यो डाटालाई चाहिँ के गर्छौँ त युजर्स स्टेटमा हामी के गर्छौँ यहाँनिर सेट गर्छौँ, ठिक छ। र जुन यो यहाँनिर यो जुन छ यो जुन छ यो रेस्पोन्स डट डेटा, यो चाहिँ अनिवार्य लेख्नै पर्यो है त, ठिक छ। अनि यो response dot data dot datas है त, ठिक छ। के त यसलाई चाहिँ के गर्छ, यो चाहिँ यो जुन सेट मोटर्स भन्ने छ यसमा चाहिँ हामी के गर्छौँ त यसलाई स्टोर गर्छौँ। ल ओके, अहिले तत्काललाई यति बुझ्ने। अब जुन तेस्रो स्टेपमा 1 2 3 भनेको त 3 स्टेप्स। ओके, ल अब चाहिँ के छ भने हाम्रो यहाँनिर युज इफेक्ट, ठिक छ, यो इम्पोर्ट पनि हुनुपर्छ माथि है, युज स्टेट, युज इफेक्ट, यो न्यापबार अनि यो फुटर। अघि भर्खरै यो एक्जेस चाहिँ के हो, यो उताबाट डेटा ब्याकिङसँग हामीलाई के गर्छ अरे कनेक्ट गर्छ है यसले एक्जेसले, ठिक छ। ल धेर भनिनँ। ओके, अब यो पनि एउटा के त यो एउटा फङ्सन हो है त। यसलाई अब सुरु सुरुमा बुझ्न चाहिँ कता कता अलिकति झ्याउ जस्तो नै हुन्छ है, ठिक छ। यहाँनिर चाहिँ यसले दुई थोक लिन्छ, ल यो यसले युज इफेक्टले दुई थोक लिन्छ, एउटा फङ्सन लिन्छ, ठिक छ, एउटा फङ्सन लिन्छ अनि अर्को चाहिँ हाम्रो डिपेन्डेन्सी लिन्छ है त, ठिक छ। जुन चाहिँ के हुन्छ एउटा एम्प्टी एरे। यति बुझ्ने। यसले के गर्छ भने, ठिक छ, यो जुन हामीले माथि एउटा जुन फङ्सन राख्यौँ यो पेज युजर्स भन्ने, यसलाई चाहिँ यसले रेन्डरिङ गरिदिन्छ। यति हो यहाँनिर, ल बुझ्नुपर्ने, ठिक छ। अब कति के छ आत्तिनु पर्दैन, अब पुरानोहरू हुनुहुन्छ भने त मजाले बुझ्नु नै हुन्छ है, ठिक छ। विशेष गरी अब न्यू कमरहरू चाहिँ अथवा बिगिनरहरूलाई चाहिँ यो कुरा अलिकति अनौठो नै लाग्छ अथवा युनिकै लाग्छ र अलिकति कता कता गाह्रो गाह्रो भयो जस्तो पनि लाग्छ। तर अब यस्तै छ है, यसरी नै बनाएको छ यो प्रोग्राम, यसरी नै प्रोग्राम गरिएको छ। यसलाई कसरी हुन्छ बुझ्ने कोसिस चाहिँ गर्नुपर्छ है त, ठिक छ। धेरै भयो भने म यसलाई बरु धेरै गराउँदैन, यतिसम्म नै गराउँछु है त। तर अब यहाँनिर अब यो भनेको हामी यसो यहाँ देख्न सक्छौँ, यहाँनिर कहाँ रहेछ यहाँ यो केही पनि यहाँ असरै परेको छैन, ठिक छ। यहाँनिर जुन भनेको हिजो बनाएको न्यापबार र फुटर मात्रै छ। यो जुन डेटाबेसमा बसेको जुन डेटा छ, यो जुन महेश र मलिनहरू के भन्नु के हुनु पर्यो त यहाँनिर आएर डिस्प्ले हुनु पर्यो, ठिक छ। यहाँ डिस्प्ले गर्न सक्नु पर्यो। त्यसको लागि अब हामी यहाँ के गर्छौँ भने यहाँनिर डिस्प्ले त यहाँ आउने हो नि त। यो भनेको के हो? यो भनेको उताबाट तान्ने, स्टोर गर्ने अनि के भन्छ रेन्डरिङ गर्ने मात्रै हो यिनीहरू। यति यति यो तिनवटा स्टेप छ है, ठिक छ। यो तिनवटा स्टेपले चाहिँ काम के गर्छ भन्दाखेरि उताबाट तान्ने, राख्ने लोजिकहरू मात्रै छ। अब देखाउने ठाउँ चाहिँ यहाँ हो नि त, ठिक छ। यहाँ के के देखाउने उतातिर यहाँ के कोड लेख्छु, के ध्यान दिनुहोस्। म के लेख्छु भने युजर्स के छ यो भन्दै जान्छु है म, डट म्याप है त, के हुँदैछ म भन्दै जान्छु, नआत्तिनुहोस् थोरै। त्यस पछाडि रिटर्न ब यहाँनिर ल यतिमा के हुँदैछ यो थोरै बुझौँ है त। ल यो चाहिँ के हुँदैछ भने है त, जुन यहाँनिर म देखाउँदैछु यो जुन छ होम पेज, यहाँनिर अब जम्मा जम्मी न्याप बार देखिँदैछ अनि फुटर देखिँदैछ, तर हाम्रो एक्चुअल डेटा अझै आएको छैन युजर्सहरू हो। त्यो चाहिँ के गर्नु त त्यसलाई हामीले यहाँ बिचमा राख्यौँ, जुन चाहिँ के छ एउटा कार्डको फर्ममा राख्दैछौँ, ठिक छ। कार्डको फर्ममा भनेको यहाँनिर यसलाई राखेको छ हामीले कम्पोनेन्टमा। यहाँनिर यो यसको अहिले बुझ्नुहुन्न, जति बेला देखाइन्छ त्यति बेला बुझ्नुहुन्छ है त, ठिक छ। ओके, फेरि म होम पेजमा गएँ। अब हामीले के गर्नुपर्छ भने यो जुन कार्ड छ है त, जुन यो त उसले ब्याकइन्डबाट तान्यो, ठिक छ, ब्याकइन्डबाट तान्यो, तर फ्रन्ट इन्डलाई पनि त ब्याकइन्डसँग कनेक्ट गर्नुपर्छ है। र फ्रन्ट इन्डलाई चाहिँ ब्याकइन्डसँग के अरे कनेक्ट गर्ने एउटा हामीसँग यतातिर अर्कै नै के भन्छ कनेक्टर छ, कनेक्सन गर्ने। त्यसलाई चाहिँ यतातिर चाहिँ npm install course भन्छ है त, ठिक छ। यो कोर्सले चाहिँ उतातिर फ्रन्ट इन्डसँग कनेक्ट गराउँछ यहाँनिर यतातिर ब्याक इन्डलाई है, ठिक छ। दुईतिर छुट्टै छुट्टै हामीले के गर्नु प्याकेज इन्स्टल गर्नुपर्छ। ल यहाँनिर के लाइब्रेरी, ल यहाँनिर यसलाई हामीले के गर्यौँ त यहाँनिर इन्स्टल गऱ्यौँ, ठिक छ। ओके, अब यहाँनिर के गर्ने पहिला इम्पोर्ट के त not एक्जियर्स यतातिर कोर्स है त, ठिक छ। इम्पोर्ट कोर्स फ्रम कहाँबाट त भइसक्यो कोर्स, ठिक छ। यति गरिसके पछाडि हामीले के गर्नुपर्छ भने यहाँनिर यसको तल आएर एप डट युज अनि कोर्स सिन्ट्याक्सहरू सम्झिनु पर्यो। यहाँभित्र चाहिँ हामीले के लेख्नुपर्छ भने ओरिजिन सजेस्ट गर्दैछ, ओरिजिन is to. अब हाम्रो यहाँ यो जुन छ सरी यो ब्याकइन्डको यो जुन फ्रन्टइन्डको हाम्रो यहाँनिर छ देख्न सकिन्छ। पेजेसहरू के के छ, एउटा होम पेज छ, एउटा सिङ्गल पेज छ, एउटा एडिट पेज छ, अर्को क्रिएट पेज छ है, धेरै पेजहरू छ होइन, अरू पनि अन्य पेजहरू हुन सक्ला। ती सबै पेजहरूलाई अब पछि गर्ने हामीले यी नै हो, ठिक छ, यी नै कुराहरू हो। त्यही भएर यहाँनिर के गरिदियो भने एकैचोटि यहाँ के गरिदियो भने यसरी यो तरिकाले यसरी स्टार गरिदियो भने चाहिँ अल सबैलाई समेट्यो क्या, यति गरिदियो भने चाहिँ ठिक छ। छुट्टै छुट्टै पेजलाई उता गरेर राख्नु परेन, ठिक छ। अब यतातिर यो सर्भर पनि अन हुनुपर्छ है त, ठिक छ। npm अनि स्टार्ट, दुईटै सर्भर स्टार्ट हुनुपर्छ, चालु हुनुपर्छ, अनि मात्रै दुईटै कनेक्ट हुन्छ है। ओके रनिङ, ल यतातिर सक्सेसफुल भयो। यतातिर हाम्रो के हुँदैछ, यो पनि हाम्रो चलेको छैन अहिले, ठिक छ। हामी अहिले किन स्टार्ट गर्छौँ यसलाई। ल हाम्रो यो के छ, एकछिन यतातिर खै हाम्रो यो होम पेज यता बन्द गरेर रहेछ। यो होम पेजमा हामीले के गर्यौँ त यहाँनिर कार्ड देखाउँदैछौँ है, ठिक छ। अब यतातिर एकछिन यसो हेरौँ, रिफ्रेस गरौँ, यहाँनिर केही भएको छैन, ठिक छ। किनभने सायद हामीले यहाँ यसलाई रन गरेको छैन। ओके, npm run dev यहाँ आयो, जानुपर्छ। अब अब यो नदेखाउनुको कारण भनेको हाम्रो यहाँ असर गर्न थालिसक्यो, ठिक छ। यहाँनिर जुन हामीले यो कार्ड राख्यौँ यसले गर्दा हो। यसलाई एकछिन यसरी मैले अनकमेन्ट गरेँ भने, सरी कमेन्ट आउट गरेँ भने यहाँनिर डिस्प्ले गर्दैछ, ठिक छ। मतलब यसलाई असर हुन थालिसक्यो है। अब यहाँ के असर हुन थाल्यो भन्दाखेरि के मैले अनकमेन्ट गरेँ। अब यहाँनिर यसले नलिनुको कारण चाहिँ के हो भन्दाखेरि यहाँनिर कोड कम्प्लिट भएको छैन, ठिक छ। अब हामीले यो जुन युजर्स भनेर गर्दाखेरि यहाँनिर यसलाई देखाउँदैछ नि त, यो यसलाई है, हाम्रो ब्याकइन्डसँग हाम्रो कनेक्सन ब्याकइन्डसँग भइसकेछ, ठिक छ। ब्याकइन्ड फ्रन्ट इन्ड कनेक्सन भइसकेछ। अब यहाँनिर जुन यो युजर्सको यहाँ जुन कार्ड छ, यसो कार्डमा चाहिँ हाम्रो के हुँदैछ भन्दाखेरि यहाँ डेटा आइसकेको छैन, ठिक छ। यो जुन कार्ड छ अब कम्पोनेन्ट्स, यसमा चाहिँ हामीले ब्याकइन्डको डेटा चाहिँ अब के गर्नुपर्छ, यहाँनिर लाउनु पर्छ, ठिक छ। अब यहाँनिर त्यसै डेटा चाहिँ हाल्न पाइएन, पहिला उता होम पेजबाट चाहिँ डेटा पठाउनुपर्छ यहाँनिर, ठिक छ। हो त्यो डेटा पठाउनको लागि यहाँनिर हामी अब केही कुराहरू गर्छौँ, यो कुरा ध्यान दिनु पर्यो ल मजाले। यहाँनिर के गर्छु भने म यसरी यो युजर भनेर लेख्नु मैले है, ठिक छ। युजर्सको युजर यहाँनिर के गर्छु भने यसरी user is equals to inverted comma यो त्यसमा कर्ली ब्राकेटमा यसरी युजर भनेर लेखेँ है त। अनि त्यस पछाडि अलिकति बाहिर आएर स्पेस दिएर की टाइप गर्ने बित्तिकै की भनेर आउँछ। यो पनि किन गर्दैछु, सबै अहिले उतातिर कार्डमा लेख्न थालेपछि बुझिहाल्नुहुन्छ। यहाँ के लेख्छु भने म युजर डट आइडी, ठिक छ। अब आज धेरै गराइँदैन, यति नै तपाईँलाई कति थोरै टाउको दुखाइसक्यो होला न्यु कमर के अरे बिगिनरहरूलाई, अब एक्सपर्टहरू हुनुहुन्छ भने मजाले बुझ्नुहुन्छ है त। यहाँ प्रोप्सहरू खेल्छ। ओके, यति गरेर, ठिक छ, यति मात्रै हो है। यति गरेर हामी कार्डमा जान्छौँ। यहाँनिर यो कार्डमा अब आएर हामी यहाँ के गर्छौँ भने यसलाई म यसरी खोल्छु है त, ठिक छ। अब सबैभन्दा पहिला चाहिँ अब के गर्ने त, उतातिरको जुन युजर बनायो त्यसलाई हामीले यहाँनिर के गर्नु पर्यो, त्यसलाई कनेक्ट गर्नु पर्यो है त, ठिक छ। यहाँनिर यसरी कर्ली ब्राकेटमा है, यो दिनु बिर्सिनु भएन फेरि, यो त्यसले यहाँनिर के लेख्नु पर्यो, युजर लेख्नु पर्यो। यो युजर लेखिसकेपछि के हुन्छ भने यो होम पेजबाट यो जुन आउँदैछ यसलाई चाहिँ यो यसमा यो कार्डमा चाहिँ कनेक्ट हुन्छ है भनेर भन्दैछ, ठिक छ। ल यति गर्ने, यति गरेपछि रिटर्न पछाडि है त म अर्कोमा पनि आउँदैछु। अब हाम्रो यहाँ के गर्नु पर्यो भने यहाँनिर जहाँ जहाँनिर देख्न सकिन्छ यो डिस्प्ले के हुँदैछ, यहाँनिर हाम्रो केही पनि भएको छैन है, ठिक छ। उता पनि हेर्दै गर्नुपर्छ। अब यो हामीले सुरुमा हामीले ब्याकइन्डमा लान्छौँ ल, एकखेप ब्याकइन्डको यहाँनिर हामीले डेटाबेसको मोडलमा, मोडलको युजर मोडलमा हेर्दा त हामीले यहाँ के के राखेको छौँ, user name, user age, user address, user image, यति हो। ल कतिवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, यी चारवटा फिल्ड चाहिँ हामीले के गर्नुपर्छ, यहाँनिर खोज्नुपर्छ है, ठिक छ। यहाँ के देखिँदैछ, यहाँनिर क्लासिक स्निकर, यो जुत्ता थियो नि है। अब यसलाई हामीले के गर्नुपर्छ भने यहाँनिर ख्याल गर्नु है, यसरी कर्ली ब्राकेटभित्र है, कर्ली ब्राकेटभित्र हामीले के गर्नु पर्यो भने यसलाई डाइनामिक बनाउनु पर्यो के, ठिक छ। कसरी बनाउने भन्दाखेरि हामीले त्यहाँबाट के राखेको छौँ, युजर, ठिक छ, युजर डट है, यता युजर है, युजर नेम भनेर हामीले राखेको छौँ होला। यहाँ ठ्याक्कै यो ब्याकइन्डमा जे छ त्यो मिल्नुपर्छ ल, यसरी स्पेलिङहरू युजर नेम अहिलेसम्म आएको छैन। ओके, यसलाई म यो राखेँ। त्यस पछाडि हाम्रो अरू के के छ, ल यसलाई चाहिँ म कहाँबाट भन्दाखेरि यो ब्याकइन्डमै जान्छु, ब्याकइन्डको यो लोजिकमा जान्छु, लोजिकबाट युजर कन्ट्रोलर के छ यी कुराहरू 1 2 3 4 रहेछ। यो कुराहरू के गर्दाखेरि कपी गरेँ, कपी गरेर म एकछिनको लागि यहाँनिर कमेन्ट गरेर राखेँ, स्पेलिङ नबिग्रोस् भनेर चाहिँ है। यहाँबाट एकछिन कहाँ छ अब अर्को यो के युजर एज भन्दैछ हो, एज भन्दाखेरि लु यसमा राखिदिउँ यहाँनिर यसमा यो तरिकाले के हो त युजर डट के छ त युजर हाम्रो एज, ठिक छ, युजर एज पनि भयो। युजर एड्रेस भन्दैछ, यसलाई कहाँनिर राखौँ, यसलाई इमेज भन्दैछ, इमेजको यहाँनिर यो ठाउँ छ, अहिले एकछिनमा त्यसमा पनि आउँछौँ। के यहाँनिर राखिदिउँ ल, युजरको एड्रेस यहाँ राखौँ ल, यहाँनिर यसो गरेर यो तरिकाले युजर डट युजर ADDRESS। मैले तत्काललाई यति राखेँ। यहाँ अझै पनि त केही भएको छैन है, ठिक छ। जबसम्म त्यो कुरा राखिँदैन तबसम्म यहाँनिर केही देखाउनेवाला छैन हो। एउटा दुईटा तिनवटा चारवटा अब युजरको इमेज मागिदिन्छ। ओके, अब यो इमेजको लागि चाहिँ यतिलाई यो हटाउने, हटाएर के लेख्छौँ भने एसआरसी, ठिक छ, एसआरसी हटाउने, हटाउने एसआरसी is equals to यो तरिकाले यसलाई अब के गर्नु पर्यो भन्दाखेरि हाम्रो के छ त उताबाट के आउँदैछ त्यो हेर्नु पर्यो। युजर डट के नाम छ, युजर इमेज है, युजर इमेज। यति गरेपछि अब देखाउनु पर्ने हो, देखाएर छैन, सायद यतातिर कोडमा मैले केही मिस्टेक गरेँ कि। ओके सरी, यहाँनिर मैले स्क्वायर ब्राकेट राख्नुपर्ने ठाउँमा मैले यहाँ कर्ली ब्राकेट राखिदिइरहेको छु। सायद अब यसरी अब आउनु थाल्यो। यो चाहिँ कहाँबाट आएको हो त, हाम्रो यो हाम्रो ब्याकइन्डबाट आउँदैछ है, महेश र मैले भन्ने दुईजना, ठिक छ, देख्न सकिन्छ। ल के गर्न सक्नु भनेको हाम्रो ठुलो उपलब्धि हो। अब यहाँ इमेज अहिले देखाएर छैन किनभने हामीले यहाँ इमेज राखेको छैनौँ, ठिक छ। कता गयो हाम्रो यो कार्डमा, ठिक छ, यो कार्डमा हामीले इमेज राखेको अहिले छैनौँ, ठिक छ। हामी इमेज चाहिँ जतिखेर हामी क्रिएट गर्छौँ त्यति बेला चाहिँ हामीले यहाँ इमेज राख्न सक्छौँ, ठिक छ। अब म यहाँ एकचोटि देखाउँछु पोस्टम्यानमा, यो हामीले गेट गरेको थियौँ हो। ल म के गर्छु भने यति यति यसलाई म कपी गर्छु, कपी गरेर यसलाई म एउटा पोस्ट गर्छु है त। ल गरेर रमा बडीमा यसरी यहाँनिर यसलाई सेन्ड गरेर हेरौँ। ओके, युजर क्रिएट सक्सेसफुली। पहिला म डाटाबेसमा देखाउँछु, यहाँनिर आउनुपर्ने हो, यहाँनिर रिफ्रेस गरौँ। ओके, उमेश आयो। यता पनि आउनुपर्छ कि, यता आयो पनि आउनुपर्छ, एउटा दुईवटा तिनवटा, ठिक छ। अब भोलि यसलाई मिलाउने होइन, क्रम मिलाउने यताउति गर्ने काम भोलि गरौँ है।